गगन थापाजीलाई त केशव स्थापितले भन्नुभएको छ त बाख्रोले छोड्दैन भनेर। उहाँलाई त मेरो चार मुण्डन भनेको कुरा पनि छ। अपराध गर्न खोजियो भने पाप धुरीबाट कराउँछ र संसद चल्दैन। अब व्यवस्था सकियो होइन र, सकियो होइन र, गणतन्त्र चाहिँ सक्नुभयो, उहाँहरू आफै सक्नुभयो। संसद त कोल्याप्स भइसक्यो त, व्यवस्था त ढलिसक्यो त, व्यवस्था त ढलिसक्यो त। होइन भने गृहमन्त्रीलाई ओपन च्यालेन्ज, तपाईँ आउनु न मिडियामा, बाहिर 500 वटा मिडिया राखेर बोल्नु, नेपाली काङ्ग्रेसलाई म बेहोस पारिदिन्छु भन्नुभएको छ। बाहिर मिडियामा बोलेर बेहोस पार्नु न त, पानी छम्किन हामी पुग्छौँ। चितवन जस्तो ठाउँमा प्रचण्डलाई त्यहाँबाट भगाएर गोर्खा पुर्याउन सक्ने हिस्ट्री त छ नि त। उहाँलाई मात्रै टार्गेट गर्ने होइन नि त, सहकारी ठग त अरू पनि छन् नि त। हाम्रा भाउजूहरूलाई पक्ड, किनभने यी मानव तस्करीमा परिन् भनेर बोल्न सक्दैनन्। चाइनातिर त मन्त्री होस् कि प्रधानमन्त्री होस् कि जोसुकै होस् गोली ठोकिदिने झुन्ड्याइदिने कानुन छ। बाल मन्दिर सक्ने को? बाल मन्दिर सक्नेवालालाई अहिलेका गृहमन्त्रीले चिठी काटे अरे। होइन, यसो भयो, गगन थापाजीलाई पनि के पर्यो भने रवि लामिछानेहरूलाई चेक गरिएन भने यिनीहरूले 84मा साँच्चीकै लान्छन् भनेर भित्री डर थियो यिनीहरूलाई। जति पनि सत्तामा पुगेका छन् नि सत्ताधारी सबैको सम्पत्ति छानबिन हुनुपर्छ, नेपाली जनताको माग हो यो।
सत्ताधारीहरू, जस्तो
भन्न चाहिँ उहाँहरूले के भन्नुभएको छ भने म एउटा माथि छानबिन समिति बनाउने हो भने आरोपको आधारमा कतिजनाको चाहिँ छानबिन समिति बनाउन सक्नुहुन्छ त? देशमा सबैलाई आरोप लागेको छ, त्यो सही पनि हो। आरोपको भरमा मात्रै सन्दीप लामिछानेलाई चाहिँ किन दोषी ठहराइन्छ? अहिले चाहिँ बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा मात्रै चिनिएका होइनन्। सक्षम, पढेको, नडराउने, भिजन भएको, मिसन भएको, गोल भएको मेयरको रूपमा वर्ल्डमा नम्बर 1 छन्। यो उहाँको बारेमा त अमेरिकाबाट निक्लिने पेपरमा कभर नै गरिदियो, कभरेज नै गरिदियो। जनताको लागि सोच्ने भइदिएको भए 30 वर्षमा नेपाल कहाँ पुग्थ्यो? तर कसले सोच्यो? आफ्ना घर बनाउने, विदेशमा पैसा थुपार्नेदेखि बाहेक भयो के? बाहिर गएका नेपालीहरू छन् नि, बालेन्द्र शाहलाई मात्रै मत हाल्नका लागि भए पनि मुलुकमा आउँछन्। त्यसकारण ड्यामेज गर्न खोज्छन्। छानबिन समिति बनाउँदा पनि रविको लागि मात्रै बनिनु हुँदैन कि देशभरिका सहकारी माराहरू जति छन् जनताका पैसा ठगेर चुस्नेहरू। अब यसमा चाहिँ जहाँसम्म सुनिन्छ एमाले का चाहिँ धेरै सहकारी छन् अरे मुलुकमा। छानबिन गऱ्यो भने त आफ्नै कार्यकर्ताहरू आफैले सञ्चालन गरेका, आफैलाई दाना पानी दिनेहरू पर्छन् कि भन्ने एमालेलाई चिन्ता होला।
सरकार ढल्न सक्छ अब डाक्टर साहब?
सरकार यो बजेटसम्म पनि यही जान्छ कि जाँदैन, अब भरे भोलि नै केही सुनिन्छ कि जस्तो लागेको छ है मलाई चाहिँ। 7 गते पाटनवासीले राजालाई अभिनन्दन नै गर्ने हिसाबमा बङ्गलामुखीमा पाटनमा बोलाएका छन्। राजालाई नै हृदयमा मात्रै होइन सिंहासनमा इस्टाब्लिस गर्दैछन्। त्यसकारण यो व्यवस्था यो वैशाखभित्रैमा सकिनु पर्थ्यो जस्तो लाग्यो, एक दुई महिना ढिलो हुँदैछ। देशभरिका जनताले कार्यकारी प्रधानमन्त्री छान्न पाऊँ, अभिभावकको रूपमा राजालाई सिंहासनमा राख्न पाऊँ, मुलुकमा शान्ति पनि हुन्छ, स्थिरता पनि हुन्छ। र बीपीले भनेको कुरा हो यो, राजा र प्रजा मिल्नुपर्छ।
भाइ फुटे,
सुप्रिम कोर्टले तात्कालीन गिरिबन्धु टी स्टेट खानेहरूलाई त्योभन्दा ठुलो झापड दिनु के? उहाँले त ऐन संशोधन गरिसकेका थियो, उहाँले ऐन संशोधन गरेर पास गरेको थियो। न्याय क्षेत्रमा ज्यानको बाजी राखेर भए पनि लड्ने नेपाली छोराहरू रहेछन्, बचाइदिए। अब महाकालीको कुरो के गर्नु, अरू अरू यी के के बढीका कुरा के गर्नु, ओम्नीका कुरा के गर्नु, यतिका कुरा के गर्नु, अब सबै सबै जग्गा सकेका रहेछन्, तर सबै जग्गा फिर्ता आउँछन्। अब कुरो बुझिसकियो।
यसको सुरुवात बालेनबाटै भयो,
बालेन्द्रले त गरिसके त, बालेनबाटै भयो, काठमाडौँबाट सुरुवात भयो, अब देशैभरि हुन्छ।
काठमाडौँबाट सुरुवात भयो, अब देशैभरि हुन्छ।
र जनता नै जागरुक भएपछि कसको के लाग्छ? गठबन्धनलाई हराउँदै बालेन्द्रले जितेको हो अस्तिको इलेक्सन, जबकि बालेन शाहलाई चिनेकै थिएनन्।
जस्तो डाक्टर साहब, पछिल्लो समय संसद भवनमा अत्याधिक चर्चाको विषय रहेको छ दुईजना सांसदहरूको शब्दयुद्ध,
हजुर हजुर, शब्द युद्ध,
रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने र गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्री।
हजुर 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 हजुर
उहाँहरू एकअर्कालाई कटाक्ष गर्न, आरोप लगाउन व्यस्त हुनुहुन्छ ताकि जनताका मुद्दा उठाउन उहाँहरूलाई मतलब नै छैन।
हजुर हजुर हजुर
एकअर्कालाई दोषी प्रमाणित गर्न पाए के के न जिते भन्ने अवस्थामा उहाँहरू पुगिसक्नु भएको छ।
हजुर हजुर
यो युद्धले चाहिँ युवाहरूमा, युवा नेतृत्वहरूमा, युवा नेताहरूमा नेपाली जनतालाई वितृष्णा बढाउने एउटा बाटो बनेको छ।
हजुर।
यो युद्ध, यो शब्द युद्धलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
हो, यसलाई म कसरी हेर्छु भने तपाईँले अघि भन्नुभयो नि, नेपाल कुनै पनि सेक्टरमा राइज गर्न खोज्यो भने त्यसलाई ध्वस्त पारिदिइहाल्ने। खेलकुदको जगतमा अगाडि बढ्न खोज्यो, संसारभरि नाम चल्यो, मोदीले नै नाम लिए, भारतको प्रधानमन्त्रीले नै भनेपछि त्यो अगाडि बढ्यो, यिनीहरूलाई ड्यामेज गरिदिइहालौँ भनेर नेपालको अहित चिताउनेहरू लागे, ड्यामेज पारे। त्यस्तै गरेर मेडिकल सेक्टरमा पनि देशमा धेरै मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू, डेन्टल कलेजहरू खुलुन् पढुन् भनेर कोही लागेका छन्। अब त्यसै गरी एउटा अनसन बस्छ, चलाउनै दिँदैन,
ड्यामेज पार्न खोज्छ।
ड्यामेज पारिहाल्छ मेडिकल सेक्टरलाई पनि। अब कृषि सेक्टरमा त सकिनिहाले, युवा बाहिर पठाइहाले, नेताहरूलाई पालेका छन्, खेताला जस्तो पारेका छन्। भनेपछि मुलुक नै सक्ने ओभरअल यो कुरा भइराखेको स्थितिमा संसद त कोल्याप्स भइसक्यो त, व्यवस्था त ढलिसक्यो त। किनभने एउटा छानबिन आयोग बनाउन भन्छ काङ्ग्रेस पार्टी, लार्जेस्ट ठुलो पार्टी, हामी बनाउँदैनौँ, बनाउनु जरुरी छैन भन्छ सरकार। त्यसको कारणबाट संसद नै अवरुद्ध भयो मात्रै होइन कि त्यो ठ्याप्पै रोकियो।
जस्तो डाक्टर साहब त्यहाँनिर कुरा भएको छ कि पहिल्यैदेखि नै 9 मिनट 18 सेकेन्ड मलाई बोल्न दिएमा म माथि लागेको आरोप सबै होइन भनेर पुष्टि गरिदिन्छु, मलाई संसदमा बोल्न दिनुहोस्, बोल्न दिएको केही बेरमै छानबिन आयोग बन्छ, सुरु गर्छौँ हामी भन्नुभएको छ।
हजुर हजुर
तर नेपाली काङ्ग्रेसले बोल्न दिएको छैन, डराइरहेको छ, कता आफ्ना चिट्ठा खुल्ने हुन् कि भन्ने डरले डराएको हो कि भन्ने जनमानसमा आवाज उठिरहेको छ।
हो
कसरी हेर्नु भएको छ?
हो। अब यो दुवै हेर्नु है, फेरि अब हिजो अस्तिसम्म रासोपाले यही क्षेत्र नम्बर 4 हो यो, गगन थापाको विरुद्धमा उम्मेदवारी नदिकन जिताउन सहयोग गरेको। अब अहिले आएर उहाँहरूको त्यो किन चलिरहेछ भन्ने कुरो अब भित्री कुरो अरू के होलान् हामी बुझ्दैनौँ। तर छानबिन समिति बनाउँदा पनि रविको लागि मात्रै बनिनु हुँदैन कि देशभरिका सहकारी माराहरू जति छन्, जनताका पैसा ठगेर चुस्नेहरू, अब यसमा चाहिँ जहाँसम्म सुनिन्छ एमाले का चाहिँ धेरै सहकारी छन् अरे मुलुकमा। छानबिन गऱ्यो भने त आफ्नै कार्यकर्ताहरू आफैले सञ्चालन गरेका, आफैलाई दाना पानी दिनेहरू पर्छन् कि भन्ने एमालेलाई चिन्ता होला।
ए गृहमन्त्रीज्यूको छानबिन समिति बनाउने चाहना भए पनि उहाँको सरकारमा भएका केपी शर्मा ओलीज्यू या एमाले मान्दैन।
उहाँ त मान्नुहुन्न, मान्दैन। अनि अब सरकार टिकाइराख्नुपर्छ।
ए भनेको बाहिरी मोहरा चाहिँ गलत देखाउने चाहिँ गृहमन्त्री रविलाई खराब जस्तो देखाउने, तर भित्री षड्यन्त्र अर्कै छ।
हजुर हजुर होइन, यसो भयो गगन थापाजीलाई पनि के पर्यो भने अब कुनै न किसिमले रवि लामिछानेहरूलाई चेक गरिएन भने यिनीहरूले 84मा साँच्चीकै लान्छन् भनेर भित्री डर थियो यिनीहरूलाई, एमालेलाई पनि काङ्ग्रेसलाई पनि भित्री डर चाहिँ थियो।
त्यसो भए
किनभने स्विपिङ मेजोरिटीले चितवन जस्तो ठाउँमा प्रचण्डलाई त्यहाँबाट भगाएर गोर्खा पुर्याउन सक्ने हिस्ट्री त छ नि त।
हो।
अब कसो गर्ने त भन्दा यस्तै सहकारी लफडाहरू, अब सहकारीमा उहाँको इन्भल्भमेन्ट छ भने त क्लियर कट उहाँले पनि बरु राजीनामै दिएर पार्टीका अरूलाई मार्ग प्रशस्त गर्नु चाहिँ पर्छ। तर उहाँलाई मात्रै टार्गेट गर्ने होइन नि त, सहकारी ठग त अरू पनि छन् नि त।
जस्तो डाक्टर साहब हिजोको दिनमा भुटानी शरणार्थी काण्डको चर्चा हुँदै गर्दाखेरि त्यसमा नाम जोडिएका मुछिएका भाउजूहरू, भाउजूद्वय, उहाँहरूलाई कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ भनेर आवाज उठाउन किन सक्दैन काङ्ग्रेसले?
हजुर हजुर हो। अब
किन सक्दैनन् गगनले भनौँ न?
काङ्ग्रेस हो त्यो त गर्दैनन् उनले। हाम्रा भाउजूहरूलाई पक्ड, किनभने यी मानव तस्करीमा परिन् भनेर बोल्न सक्दैनन्, होइन?
भनेको त्यहाँ पनि पार्टीवाद हावी छ।
पार्टीवाद हाबी भयो। त्यसै गरेर अरू पनि थुप्रै कुरा, बाल मन्दिर सक्ने को, बाल मन्दिर सक्नेवालालाई अहिलेका गृहमन्त्रीले चिठी काटे अरे। हुनसक्छ रवि लामिछानेकै कारण र गृहमन्त्रीकै कारण पकडा परिएला भनेर भाउजू आउनुभएको छैन, इन्डियातिर हुनुहुन्छ।
आए पनि गुमनाम हुनुहुन्छ होला।
होइन, अहिलेसम्म चाहिँ आउनुभएको छैन। समीकरण बदलेर गृहमन्त्रीबाट उसलाई हटाइयो भने मात्रै आउनु होला।
जस्तो नेपाली काङ्ग्रेस र माओवादीको चाहिँ बालुवाटारमा एक दुई दिन अगाडि छलफल पनि भएको थियो, सायद के विषयमा भयो भन्ने थाहा नभए पनि।
त्योभन्दा पनि पछिल्लो कुरा भनिदिउँ, हिजो बेलुका मात्रै देउपाकोमा राप्रपाको अध्यक्ष माधव कुमार नेपाल देउपाहरू लगायतको मिटिङ पनि भएको छ, गोप्य मिटिङ भएको छ।
हजुर।
त्यो मिटिङबाट केही न केही कुरा निक्लेको छ।
त्यसकारण अब यो सरकार कति दिन चल्ने हो, कसो चल्ने हो हेरौँ, अथवा व्यवस्था सकिए संविधान संशोधन त यिनीहरूले भने यो समानुपातिक सिस्टमबाट हुँदैन, क्षेत्रीयता यो प्रादेशिक संरचना सङ्घीयताबाट हुँदैन भन्ने कुरा उठिराखेका छन्। र काङ्ग्रेसले महाधिवेशनमा नै नेपाल वैदिक सनातन हिन्दू राष्ट्र भन्ने कुरा उठाएको हो। राप्रपाको त त्यो एजेन्डै हो। त्योभन्दा पनि ठुलो कुरा तपाईँलाई थाहा भइसकेकै होला, 7 गते पाटनवासीले राजालाई अभिनन्दन नै गर्ने हिसाबमा बङ्गलामुखीमा पाटनमा बोलाएका छन्। भक्तपुरमा राजाको अभिनन्दन देखिहाल्नुभयो, कर्णालीमा जुम्लामा तपाईँले देखिहाल्नुभयो। पाटनवासीले भव्य स्वागत गरेर राजालाई नै हृदयमा मात्रै होइन सिंहासनमा इस्टाब्लिस गर्दैछन्। त्यसै गरी काठमाडौँवासीले पनि गर्दैछन्। त्यसकारण यो व्यवस्था यो वैशाखभित्रैमा सकिनु पर्थ्यो जस्तो लाग्यो, 1-2 महिना ढिलो हुँदैछ र संसद चल्दैन अब। किन भन्नु न, राष्ट्रपतिको पत्र पढेर मात्रै सुनाइयो, धन्यवाद दिनुपर्छ नि। काङ्ग्रेसले धन्यवाद दिएकै छैन, दिनै दिँदैन। संविधान यिनीहरू छानबिन बनाउन दिँदैनन्, समिति बनाउन दिँदैनन्। अब
काङ्ग्रेसले बोल्न दिँदैन।
काङ्ग्रेसले छानबिन समिति नबनाइकन बोल्न दिँदैन भनेपछि त व्यवस्था सकियो होइन र। अनि यस्तो खिचातानी 3-3 महिना 6-6 महिनामा मन्त्री प्रधानमन्त्री फेरि राख्नु पर्ने, यहाँ फेरि प्रधानमन्त्री फेरिने बित्तिकै सरकार फेरिने बित्तिकै प्रदेशमा असर परिहाल्दो रहेछ। भनेपछि यो झमेलामा पर्नुभन्दा देशभरिका जनताले कार्यकारी प्रधानमन्त्री छान्न पाऊँ, अभिभावकको रूपमा राजालाई सिंहासनमा राख्न पाऊँ, मुलुकमा शान्ति पनि हुन्छ, स्थिरता पनि हुन्छ। र बीपीले भनेको कुरा हो यो, राजा र प्रजा मिल्नुपर्छ।
भाइफुटे
राजाले पनि म प्रजातान्त्रिक हुन्छु भनिसकेका छन्, सकियो त कुरो
गणतन्त्र सिद्धाउनमा भाइफुटे गवार लुटे चलिरहेछ,
होइन। यो त्यस्तो देखियो, गणतन्त्र चाहिँ सक्नुभयो उहाँहरू, आफै सक्नुभयो, जुधेर सक्नुभयो।
आफै आफै जुधेर सक्नुभयो। जस्तो रवि लामिछानेको कुरा गर्दै गर्दा छानबिन समिति बनाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ नेपाली जनताको आवाज चाहिँ गगन थापाको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पनि कुरा भयो।
गगन थापाजीको मात्रै होइन, 46 साल सत्देखि यता जति पनि सत्तामा पुगेका छन् नि सत्ताधारी सबैको सम्पत्ति छानबिन हुनुपर्छ, नेपाली जनताको माग हो यो।
सत्ताधारीहरू।
अर्को कुरो, गगन थापाजीलाई त केशव स्थापितले भन्नुभएको छ त बाख्रोले छोड्दैन भनेर। उहाँलाई त लागेको छ, उहाँलाई त मेरो चार मुण्डन भनेको कुरा पनि छ। अब उहाँसँग प्रमाण भए नेपाली जनतालाई ल्याउनु कुरो सकिएको, हामी नै कारवाही गर्छौँ गृहमन्त्रीलाई, नेपाली जनताले कारवाही गर्छन्। होइन भने गृहमन्त्रीलाई ओपन च्यालेन्ज, तपाईँ आउनु न मिडियामा, बाहिर 500 वटा मिडिया राखेर बोल्नु। तपाईँले 9 मिनट 56 सेकेन्ड बोले भने नेपाली काङ्ग्रेसलाई म बेहोस पारिदिन्छु भन्नुभएको छ। बाहिर मिडियामा बोलेर बेहोस पार्नु न त पानी छम्किन हामी पुग्छौँ, बोल्नु बाहिर आएर। आखिरी तपाईँको कुरो जनतामा पुग्नुपर्ने होइन। त्यो सांसद त्यहाँ बोलेर काङ्ग्रेसलाई मात्रै किन बुझाउनु पर्यो? तपाईँमाथि क्वेसन उठ्यो र सम्पूर्ण नेपालीले कतै बा सहकारीमा इन्भल्भ छ कि बा ठगेको हो कि भनेर शङ्का उब्जियो तपाईँमाथि। भनेपछि सम्पूर्ण मिडियाहरू बोलाएर
इलाममा जमानत जफत हुनुको कारण पनि यो पनि एउटा प्रमुख कारण जस्तो हो।
जमानत जफतै भयो, कारण हो नि। त्यसकारण यसै गरेर अरू कारणहरू जोडिँदै जान्छन्। छानबिन समिति बनाउन पाइएन भने बाहिर आएर भए पनि मिडियामा आएर मिट the press गरेर आफ्नो कुरा काङ्ग्रेसलाई भन्ने कुरा भन्नु होइन। अब छानबिन समिति चाहिँ बनाउनै दिन्न, बन्नै हुँदैन भन्ने हो भने चाहिँ बनाउन नदिनेहरूमा केही न केही कैफियत छ भन्ने कुरो बुझिन्छ।
जस्तो
भन्न चाहिँ उहाँहरूले के भन्नुभएको छ भने म एउटा माथि छानबिन समिति बनाउने हो भने आरोपको आधारमा कतिजनाको चाहिँ छानबिन समिति बनाउन सक्नुहुन्छ त? देशमा सबैलाई आरोप लागेको छ भन्नुभयो, त्यो सही पनि हो। त्यसकारण देशका सबैलाई हेर्ने किसिमबाट छानबिन समिति बनोस् र सहकारी पीडितहरू जाकिउन्, तिनीहरूको सम्पत्ति जफत होस् र
पीडितहरू डाक्टर साहब अलिकति सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यति बेला दखल पार्ने एकजना युवा बालेन शाह, काठमाडौँ महानगरपालिकाको केवल मेयर हुनुहुन्छ उहाँ, तर नेपालको सम्पूर्ण राजनीतिलाई तरङ्गित पार्नु भएको छ र विश्वभरि नै उहाँले सन्दीपकै रूपमा चाहिँ अर्को दबदबा छोड्ने, नाम राख्ने, दखल राख्ने युवाको रूपमा चाहिँ बालेन्द्र शाह आउनुभएको छ।
हजुर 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 हो हो हो
कसरी हेर्नु भएको छ उहाँलाई?
एकदम एकदम खुसी छु र हाम्रा युवाहरूमा त्यतिको ट्यालेन्ट्स छ, खुबी छ, गर्न सक्छन् भन्ने म विश्वास राख्ने मान्छे हो। हाम्रा नेपालीहरू हरेक कुरामा एक्सपर्ट छन्, च्याम्पियन छन् सबै कुरामा, होइन? त्यसकारण म त्यो विश्वास राख्ने मान्छे थिएँ। अहिले चाहिँ बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा मात्रै चिनिएका होइनन्, एउटा सबल, सक्षम, पढेको, नडराउने, भिजन भएको, मिसन भएको, गोल भएको मेयरको रूपमा वर्ल्डमा नम्बर 1 छन्। यो मैले भनेको होइन, अमेरिकाबाट निम्तो आइसक्यो र उहाँको बारेमा त अमेरिकाबाट निक्लिने पेपरमा कभर नै गरिदियो, कभरेज नै गरिदियो। भेट्न अमेरिकनहरू मात्रै होइन, अरू अरू कन्ट्रीका मान्छेहरू पनि गइराखेका छन् र काठमाडौँ फरक पारे र उहाँको सिक्को सिक्दै देशका अरू मेयरहरूले पनि राम्रो काम
गरे त हुँदो रहेछ नि, किन गर्दैनन् यहाँ?
यहाँ गर्नु छैन नि त, यो कमाउनु छ, यसका लागि चुनावमा खर्च हुन्छ, खर्च उठाउनु छ, महल ठड्याउनु छ। जनताको लागि सोच्ने भइदिएको भए 30 वर्षमा नेपाल कहाँ पुग्थ्यो? तर कसले सोच्यो? आफ्ना घर बनाउने, विदेशमा पैसा थुपार्नेदेखि बाहेक भयो के?
तर यस्ता युवाहरू युगले एकपटक जन्माउँछ, तर यिनै युवालाई सकाउनको लागि यही समाज, यही देश, यही परिवेश लाग्छ।
हजुर
यो भन्दै गर्दा भोलिको दिनमा चाहिँ जसरी सन्दीप लामिछानेमाथि त्यसै गरी षड्यन्त्र गरियो भन्ने कुरा आएको छ, भोलि बालेन शाह अन्य व्यक्तिहरूलाई पनि यसरी नफसाउलान्, यस्तो नगर्लान् भन्न पनि सकिँदैन।
होइन, उहाँलाई बालेन्द्र शाहलाई सक्न त कति योजना गर्छन् नि, किनभने बालेन्द्र शाहले भोलि साँच्चै मुलुकमा कार्यकारी प्रधानमन्त्री छान्ने अवस्था आएर बालेन्द्र शाह उठ्यो भने प्रधानमन्त्री बन्छन्, हाल्छन् सबैले बालेन्द्र शाहलाई मत, किनभने देशभित्र मात्रै होइन संसारभरि चर्चित छन् उनी। बाहिर गएका नेपालीहरू छन् नि, बालेन्द्र शाहलाई मात्रै मत हाल्नका लागि भए पनि मुलुकमा आउँछन् आफ्नै खर्चमा। स्थिति त्यहाँ पुगेको छ, त्यसकारण ड्यामेज गर्न खोज्छन्। तर अपराध गर्न खोजियो भने पाप धुरीबाट कराउँछ। ए सुकुम्बासीका घर डोजर लगायो भनेर एमालेका अध्यक्षज्यूले चाहिँ बालेन्द्र शाहको धेरै खेदो खन्दै हुनुहुन्थ्यो। भले उहाँका सुकुम्बासीहरूका महलहरू पनि देखिए, सुकुम्बासीमा पनि बस्ने, यता महल ठड्याएका भाडामा लगाउने अनि आन्दोलनका बेला ढुङ्गा हान्ने आफ्ना
यता भाडामा लगाउने, कार्यकर्ता पठाउने,
कार्यकर्ताहरूको पालन पोषण गर्ने सुकुम्बासीका नाममा गर्दै हुनुहुन्थ्यो। तर सृष्टिलाई र ईश्वरलाई यो कुरो पाच्य भएन र गिरिबन्धु टी स्टेटमा जाकिनु भयो। उहाँ सर्वोच्चले भनिदियो अपरिपक्व, अपूर्ण, अदूरदर्शी भनेर कतिसम्म कस्ता कस्ता वर्ड लेखा छ पूर्ण पाठमा। सुप्रिम कोर्टले तात्कालीन गिरिबन्धु टी स्टेट खानेहरूलाई त्योभन्दा ठुलो झापड दिनु के? उहाँले त ऐन संशोधन गरिसकेका थियो, उहाँले ऐन संशोधन गरेर पास गरेको थियो। धन्न कोही न कोही नेपालमा न्याय क्षेत्रमा ज्यानको बाजी राखेर भए पनि लड्ने नेपाली छोराहरू रहेछन्, बचाइदिए
सबै न्यायमूर्तिहरू त्यस्ता हुँदैनन्।
हो। त्यसकारण न्यायमूर्तिप्रति मलाई विश्वास छ। र
जस्तो बालेन शाहको र यति बेला केपी शर्मा ओलीको एउटा अदृश्य विद्रोह चलिरहेको छ।
यो विद्रोह भनेको चाहिँ यसले जित्छ कि भनेर उसलाई ड्यामेज पार्न खोजिएको हो।
जस्तो गिरिबन्धुमा यत्रो प्रमाणित भइसकेपछि केपी ओली जेल जानुपर्छ। त्यसो भए
जेल जानु त पर्यो नि, किनभने राष्ट्रलाई दसौँ अरब सकेको रहेछ। मुलुकमा कानुन छ भने चाइनातिर त मन्त्री होस् कि प्रधानै मन्त्री होस् कि जोसुकै होस् गोली ठोकिदिने झुन्ड्याइदिने कानुन छ। सिङ्गापुरमा लैठाडै गोली। त्यत्रो प्रोफाउन्ड भएको जग्गालाई बैना पनि दिइसकेका रहेछन् मान्छेले, बिक्री गरिसकेका रहेछन्। अनि त्यो बेच्नेले चाहिँ अनि एमालेलाई खर्च हाल्दो रहेछ महाधिवेशनतिर, कता कता पार्टी चलाउनलाई उहाँहरूलाई मोज गर्नको लागि। अब महाकालीको कुरो के गर्नु, अरू अरू यी के के बढीका कुरा के गर्नु, ओम्नीका कुरा के गर्नु, यतिका कुरा के गर्नु, अब सबै सबै जग्गा सकेका रहेछन्, तर सबै जग्गा फिर्ता आउँछन्। अब कुरो बुझिसकियो।
यसको सुरुवात बालेनबाटै भयो,
बालेन्द्रले त गरिसके त, बालेनबाटै भयो, काठमाडौँबाट सुरुवात भयो, अब देशैभरि हुन्छ।
काठमाडौँबाट सुरुवात भयो, अब देशैभरि हुन्छ।
अरूतिरका मेयरहरूले पनि कुरो बुझे र जनताले कुरो बुझे र यसरी गर्नु पर्दो रहेछ भनेर जनताले आफ्नो मेयरलाई, वडा अध्यक्षहरूलाई प्रेसर दिन्छन् र जनता नै जागरुक भएपछि कसको के लाग्छ? गठबन्धनलाई हराउँदै बालेन्द्रले जितेको हो अस्तिको इलेक्सन, जबकि बालेन शाहलाई चिनेकै थिएनन्।
जस्तो अस्ति कङ्ग्रेससँग प्रधानमन्त्री प्रचण्डले भेट्ने, हिजो फेरि कङ्ग्रेससँग माधव कुमार नेपाल र लिङ्गदेनहरूले भेट्ने, यो हेर्दै गर्दाखेरि कतै फेरि
हजुर हजुर। अनि गिरिबन्धु टी स्टेटमा केपी ओलीले कानुन संशोधन गरेर सबै यिनको हात छ भनेर आरोप पनि ठ्याक्कै आउने,
यो सबै हेर्दाखेरि कतै प्रचण्डको फेरि उथलपुथल हुने त होइन भन्ने पनि चर्चा
उथलपुथल हुन्छ। यो उथलपुथल हुने सम्भावना छ।
सरकार ढल्न सक्छ अब डाक्टर साहब?
सरकार यो बजेटसम्म पनि यही जान्छ कि जाँदैन, अब भरे भोलि नै केही सुनिन्छ कि जस्तो लागेको छ है मलाई चाहिँ। नभएदेखि हिजोको त्यो गोप्य भेटको किन भेट भयो त?
के गगन थापा गृहमन्त्रीलाई हटाएर आफू गृहमन्त्री बन्ने दाउमा छन् त्यसो भए?
राजनीतिमा भएपछि त ऊ किन गृहमन्त्री भए त उनको त प्रधानमन्त्रीकै एम्बिसन छ नि।
अहिलेको अवस्थामा
अहिलेको अवस्थामा जहाँसम्म लाग्छ गृहमन्त्रीलाई चाहिँ हटाउँछन् होला,
हटाउँछन् होला।
किनभने संसद चल्दैन, संसद काङ्ग्रेसले दिँदैन क्या। यो गगन थापाले मात्रै भनेको भए त के हो कसो भन्ने हुन्थ्यो। काङ्ग्रेसकै प्रवक्ताले नै भनिसक्नुभयो, हामीले बजेट राष्ट्रपतिको कुरा पत्र पढेर सुन्यौँ, धन्यवाद दिन पनि दिँदैनौँ, संसद चल्न पनि दिँदैनौँ भनिसक्नुभयो एकातिर। अब संसद बनेन भने उहाँहरूले चलाउन नदिने, संसद बनाउन कुनै हालतले पनि सरकारले नदिने, हामी बनाउँदैनौँ, हामीलाई के को छानबिन चाहियो भन्ने। तर आरोप त लाग्यो नि त, आरोप नलागेको हो र जीबी राईसँग हाम्रो गृहमन्त्री जोडिनु भयो, त्यसकारण आरोप लाग्यो। तर छानबिन बनाउँदा गर्दाखेरि चाहिँ
यदि उहाँ दोषी हुनुहुन्न भने क्लिन चिट लिएर बस्नुपर्छ, अब
क्लिन चिट लिएर बस्नुहोस्, भ्रष्ट क्लिन म्यान बन्नु न।
क्लिन म्यान बन्नु पर्यो।
हामीले अब भविष्यमा प्रधानमन्त्री पनि हुन सक्ने भाग्य छ कि के छ, क्लिन चिट लिनु न, त्यो राम्रो हुन्छ। क्लिन चिट लिनु र अरू सहकारीहरूको र पीडकहरूको पाता कस्नु, सम्पत्ति सिज गरेर पीडितलाई दिनु न हौ, हिरो त्यसरी होइन्छ। नेपाल आमाको जय हो।